अहिलेसम्म हामी जब निर्वाचित भएर आएपछिका केही मेरा आफ्ना चाहिँ मैले भोगेका कुराहरू, हामीले स्थानीय तह सञ्चालन गरिरहँदा, वडा सञ्चालन गरिरहँदाखेरि यहाँको जनताहरूलाई हामीले जति सोचे अनुसारको कार्यक्रमहरू उहाँहरूमा लागू गर्न नसकिँदो रहेछ। एक त स्थानीय स्रोत साधनको सीमितता, अर्को बजेटको कमी, त्यसमा पनि सङ्घ सरकार प्रदेश सरकारबाट आइरहेको बजेटको पनि कटौती भइरहेको स्थिति, त्यसले पनि हामीले सोचे अनुसार कार्यक्रमहरू जति राखेको कार्यक्रमहरू पनि हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। र यहाँको स्थानीय जनताहरूको जुन आवश्यकतालाई मध्यनजर गरेर एकदम आवश्यकताको आधारमा थोरै योजनाहरू पर्छन्, ती योजनाहरू पनि प्रभावित भइरहेका हुँदो रहेछन् र जनताले जति अपेक्षा गरेको कुराहरू हामीले परिपूर्ति गर्न नसकिँदो रहेछ। तथापि हामी प्रयासरत प्रयत्न चाहिँ गरिरहेका छौँ। यो अब हाम्रो जनताहरूसँग प्रत्यक्ष रूपमा जोडिएको पहिलो नम्बरमा घाँस बाँस कपासको कुरा, जो हाम्रो जनताहरू यहाँ गरिबीको रेखामुनि पनि हुनुहुन्छ, जो जस्ता पाता लाउन नसक्ने स्थितिकाहरू पनि हुनुहुन्छ। त्यस प्रकार हामीले सिङ्गो पौवादुङमा गाउँपालिकाभित्रै यो 6वटा वडामा सञ्चालन हुने गरेको मोटो बजेट राखेर हाम्रो वडाका चाहिँ एउटा कार्यविधि बनाइएको छ फुसको छानो वितरणका लागि। त्यो कार्यविधिको उसमा बसेर टेकेर हामीले चाहिँ हाम्रो जनताहरूलाई फुसको छानो वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। र अहिले यो 80-81 आर्थिक वर्षमा हामीले लगभग 52-53 घरलाई हामीले जस्ता पाता वितरण गर्न सफल भएका छौँ र आगामी बजेटमा पनि हामीले राखेर हाम्रो जनताहरूको जुन फुसको छानोलाई हटाएर टिनको छानो दिने कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र हाम्रो केही आर्थिक वर्षहरूमा यो हाम्रो 5 नम्बर वडा अथवा पौवादुङमा गाउँपालिकाभित्रका समग्र फुसको छानो रहेका जनताहरूको चाहिँ फुसको छानोलाई हटाएर टिनको छानो दिने हाम्रो उद्देश्य रहेको छ। त्यो उद्देश्य हामी पुरा गर्छौँ जस्तो लाग्यो। हजुर, हाम्रो यो खानेपानी, यो बृहत खानेपानी योजना सञ्चालनमा रहेको छ निरन्तर। अब हामीले अहिले खानेपानी धारामा झारेर खुवाउने स्थिति अलिकति बनिसकेको छैन। हाम्रो यो योजना अन्तर्गत कार्यक्रम सञ्चालन भए पश्चात यहाँ रिजर्भ ट्याङ्कीहरूको निर्माण गरिएको छ र अहिले जुन यो रिजर्भ ट्याङ्कीबाट अलिकति यो प्रेसलाई कम गराउने भन्दो रहेछ, एउटा सानो ट्याङ्की बस्दो रहेछ त्यो टोलमा, त्यो ट्याङ्कीहरूको निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ र घर घरमा जोड्ने धाराहरू केही मात्रामा जोड्न बाँकी छ। ती सबै सम्पन्न भइसकेपछि हामीले त्यो छरछरैको खानेपानी लाई ल्याएर केही ट्याङ्कीमा खसाल्ने र जम्मा गरेर हामीले वितरण गर्ने र स्थानीय मुहानहरू भएको खण्डमा स्थानीय मुहानहरूबाट भए पनि त्यो रिजर्भ ट्याङ्की निर्माण गरिएको छ। त्यो ट्याङ्कीहरूमा पानी जम्मा गरेर खानेपानीको व्यवस्था विस्तार गर्ने सोच बनाएको छौँ। त्यो उद्देश्य अनुसार हामी लागिरहेका छौँ। अब यो हाम्रो 5 नम्बरमा चाहिँ यो कृषिको सम्भावना यो अलिक सुक्खा क्षेत्र हो। यहाँ पहिलो नम्बरमा सिँचाइको अभाव छ। यहाँ हाम्रो तल्लो बेल्ट भन्छ, यो अरुण नदीको अलिकति मासतिर पोखरीटार, बाह्रटार, मजाटार भन्छ। त्यो क्षेत्रमा सिँचाइको चाहिँ प्रबन्ध गर्न सकियो भने त्यो तराईसँग जुन जोड्न लायकको बस्ती बन्नेछ त्यहाँनिर, त्यो किसिमको कृषि गर्ने थलोको रूपमा त्यहाँ छ। अर्को प्याक्ला बेसी पनि त्यस्तै अलि तल्लो भेगमा रहेको छ, त्यहाँ पनि सम्भावना प्रबल मात्रामा छ। तर हामीले स्थानीय तहबाट वडाबाट हामीले त्यो सिँचाइ व्यवस्थापन गर्नको लागि बजेटको व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ। यसको निमित्त सङ्घ सरकार र प्रदेश सरकारबाट बजेटहरू राखियो, बजेटहरू आएछ भने त्यस प्रकारले सिँचाइको व्यवस्था गर्ने हो भने कृषिमा प्रबल सम्भावना भएको क्षेत्रहरू छ। र यो माथिल्लो भेगमा चाहिँ हामीले यो एभोकाडो अहिले पनि सञ्चालनमा छन्, केही केही कृषकहरूले रोपिरहनु भएको छ र केही उत्पादन गरेर बिक्री वितरण समेत गरिरहनु भएको छ अहिले। यो हाम्रो बिचको क्षेत्र, यो वडा आसपासको क्षेत्र, यो क्षेत्रमा एभोकाडो को पकेट क्षेत्रको रूपमा निर्माण गर्ने भन्ने सोच विचारले पनि अगाडि बढिएको छ। र यो माथिल्लो बेल्ट सुप्लाको बेल्ट भन्छौँ हामी, त्यो साइडमा किवीहरूको सम्भावना पनि प्रबल छ, दाँते ओखरहरूको सम्भावना देख्छु। त्यो हिसाबले हामीले चाहिँ यो 5 नम्बर वडालाई चाहिँ 3वटा क्याटेगोरीमा छुटाएर कृषि क्षेत्रमा कार्यक्रम गर्ने भन्ने सोच विचारका साथ अगाडि बढेका छौँ। सुप्ला क्षेत्रलाई किवी र दाँते ओखरहरू, यो बिचको भागलाई एभोकाडो र बेसीको भागलाई आँप लिचीको रूपमा विस्तार गर्ने गरी कृषिमा लाग्ने हाम्रो सोच र उद्देश्य रहेको छ। सडक चाहिँ हाम्रो यो पञ्चकन्या कृषि सडक तिवारी भन्ज्याङदेखि अधेरीघाट भन्ने एउटा मूल सडक छ। यो अरुण नदीसम्म, अरुण नदीको जुन अधेरीघाटको यो झोलुङ्गे पुलसम्म हामीले गत आर्थिक वर्षमा ग्राभेलको काम सम्पन्न गरेका छौँ। यो मूल हाइवे, यो पञ्चकन्या कृषि सडक पौवादुङमाकै हाइवे भनेर हामी यसलाई इङ्गित गरिरहेका छौँ। यो बाटोमा अहिलेसम्म काहीँ पनि गाडी फस्ने स्थिति छैन। त्यो हिसाबले उत्पादन भएका चिजहरूलाई, उत्पादन भएका वस्तुहरूलाई सप्लाई गर्नका लागि निकै सहज भइरहेको छ र बिचमा भित्रभित्र बस्तीहरूमा अलिकति असहजता छ। अब अहिले यो बर्खायाम, यो पानी पर्ने हुनाले अलिकति समस्या छ। यो सुप्लाको जिउदने कृषि सडक भन्छौँ हामी, यसलाई पनि गत अघिल्लो आर्थिक वर्षमा 30 लाख बजेट राखेर हामीले यसको स्तर उन्नति गरेका छौँ। त्यस प्रकार त्यहाँ पनि बाटो सहज नै छ। अब अहिले पानी परिरहेको स्थितिमा चाहिँ केही असहजता पनि आउँछन्, तथापि कृषि सामग्रीहरू उत्पादन भएको खण्डमा तिनीहरूलाई सप्लाई गर्नको लागि सहज नै भएको छ। र यो अहिले यो जुन यो हाइवेको निमित्त चाहिँ हामीले यो प्रधानमन्त्री रोजगार अन्तर्गतका व्यक्तिहरूलाई पनि हामीले त्यहाँ लाएका छौँ। तिनजना हुनुहुन्छ। उहाँहरूले अधेरीघाटको जुन पुल छेउदेखि नै नालीहरू सफा गर्ने, झाडीहरू फाल्ने, झोसहरू फाल्ने, बिचमा रहेका ढुङ्गाहरू फाल्ने गरेर उहाँहरूले सफा गर्दै ल्याउनु भएको छ। अहिले आएर त्यो झोसहरू फाल्दाखेरि चाहिँ सडक साँचेको सडक जस्तो देखिएको छ। नभए झोसघारी भएर त्यसको सडकको रूप नै अलिक फरक देखिएको थियो। अहिले हाम्रा ती रोजगारका मान्छेहरूले 3जना हामीले लाएको थियौँ, उहाँहरूले अहिले साफ गरेर अन्तिम अन्तिम चरणमा पुर्याउनु भएको छ। अब सक्ने स्थितिमा छ। सडकको सन्दर्भमा मैले यति भन्न चाहेँ। हाम्रो विद्युतमा लगभग 85% विद्युतको पहुँचमा चाहिँ पुगिएको हो। तारहरू चाहिँ हामीले विस्तार गर्न सकेका छौँ र यहाँ चाहिँ ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा राखिएको छ। तर समस्या कहाँनिर हुँदो रहेछ भने विद्युतमा सबैले मिटर बक्स ल्याउनका लागि अलिक असहजता हुँदो रहेछ। कतिपयको जग्गा धनी पूर्जा आफ्नो नाममा नभएको हुँदो रहेछ, कतिपयको चाहिँ आर्थिक विपन्नताका कारण चाहिँ आफ्नो घरमा वायरिङहरू गर्न, तारहरू बल्बहरू राख्न समस्या भइरहँदो रहेछ। त्यस प्रकार आफ्नै घरको छेउमा पोल गाडेर आफ्नै घर छेउबाट तार कुदेको भए पनि उहाँहरूले विद्युत सेवा लिन सकिरहनु भएको छैन। त्यसमा पनि हामीले मैले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ प्राधिकरणसँग, विद्युत प्राधिकरणसँग सहकार्य गरेर मिटर बक्ससम्मको लागि केही गराउन सकिन्थ्यो कि भन्ने सोचले पनि अगाडि बढिरहेको छौँ। हेर निकट भविष्यमा म एकचोटि उहाँहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने सोचमा छु। र अहिले हाम्रो हिजो अस्ति मात्रै भर्खरै मात्रै पनि हाम्रो काठको पोलहरूमा केही समस्या थियो, ती पोलहरूलाई फेरेर हामीले फलामको पोलमा सिफ्ट गरेका छौँ तारहरू। अझै पनि दुईवटा ट्रान्सफर्मर चार्ज गर्न सकिरहेको छैन यो पानीका कारणले। यो तिवारी भन्ज्याङ सेवा केन्द्रमा रहनुभएका साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर अब निकट भविष्यमै हामी यो जुन समस्या भएको ठाउँहरूलाई चाहिँ यो तारहरू सार्ने, ट्रान्सफर्मरहरू चार्ज गर्ने र लाइन बत्ती छोड्ने भन्ने विषयहरू चाहिँ हामी समाधान गर्छौँ। र केही दुईवटा टोलहरू छ यहाँ प्याक्लाबेसी र मूलगौडा, त्यहाँको लागि चाहिँ हामीले सर्वे गराएका छौँ। त्यसको लागि पोल केही मात्रामा अपुग छ र तारहरूको अपुग छ, त्यो ठाउँहरूमा पनि पुर्याएर हामी चाँडै नै यो वडालाई चाहिँ उज्यालोयुक्त वडा घोषणा गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ। हाम्रो स्वास्थ्यमा चाहिँ अलिकति समस्या नै छ। यो स्वास्थ्य यो अलिक अग्रजहरू अगाडिका आदरणीयहरूले यो तल्लो ताल भनेर पँधेरी क्षेत्रमा एउटा स्वास्थ्य चौकी छ हाम्रो, अलिकति छेउ परेको छ, वडा आसपासमा पनि छैन। त्यो भएको हिसाबले स्वास्थ्यमा सेवा त लिइरहनु भएको छ, तर वडामै रहेको स्वास्थ्य केन्द्रबाट अलिक कम मात्र सेवा लिइरहनु भएको छ। यो सुप्लाको पाटोमा रहेका हाम्रा नागरिकहरूले च्याङ्रे वडा नम्बर 3 मा अनि मानेडाँडा बास्तिममा गएर सेवा लिइरहनु भएको छ। यो हाम्रो तल्लो बेल्टे पँधेरी र बेसीका क्षेत्रकाहरूले चाहिँ पँधेरी सानोदुम्मा स्वास्थ्य चौकीबाट सेवा लिइरहनु भएको छ। त्यो स्वास्थ्य चौकी म आउनुभन्दा अगाडि बाटै निर्माण चाहिँ भइरहेको, तर अस्तव्यस्त थियो। म आइसकेपछि त्यो पछिल्लो चरणमा सम्पन्न भएर हस्तान्तरण पनि आंशिक रूपमा हस्तान्तरण गर्नुभएको छ। अझै पनि फुल फेजमा हस्तान्तरण भइसकेको छैन। तथापि त्यो स्वास्थ्य भवनबाट हामीले अहिले चाहिँ जनतालाई सेवा दिइरहेका छौँ। शिक्षाको क्षेत्रमा अब समग्र रूपमा हेर्ने हो भने शैक्षिक क्षेत्र अलिक कमजोर नै देखिन्छ हाम्रो पहाडी क्षेत्रहरू तथा पौवादुङमाको भूगोलमा हेर्ने हो भने पौवादुङमा भित्रलाई आकलन गर्ने हो भने यो सानोदुम्मा माविले पनि आफ्नो शैक्षिक स्तर, शैक्षिक गतिविधिहरू राम्रै देखाइरहेको छ। र यो सुप्ला महादेवी आबी पनि यो आधारभूत विद्यालय मध्येमा अहिलेको सालमा नमुना विद्यालय, उत्कृष्ट विद्यालय छानिएको छ। अघिल्लो आर्थिक वर्षमा यही महादेवी आधारभूत विद्यालय चाहिँ पौवादुङमा भित्रको 32वटा विद्यालयहरूमध्येमा उत्कृष्ट विद्यालय छानिएको थियो। त्यो हिसाबमा शिक्षामा यो पहाडी क्षेत्रलाई हेर्दाखेरि राम्रै छ, तर समग्र रूपमा शैक्षिक स्तर हेर्दाखेरि पहाडी क्षेत्रहरू अलि नाजुक नाजुक नै छन्। तथापि हामीले गर्न सक्ने अब बजेटको भाँडो हामीसँग कम छ। त्यो हिसाबले विद्यालयहरूलाई हेर्नका निमित्त हामीले केही शिक्षालाई टेवा होस् भन्ने हिसाबले राम्रो नागरिकहरूमा पनि आर्थिक विपन्नता भइरहेको स्थिति भएको हुनाले हामी प्रत्येक आर्थिक वर्ष चाहिँ विद्यार्थीहरूलाई ड्रेसको व्यवस्था गरिरहेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले ट्र्याक सुट दिने 6वटा विद्यालयहरू छन् जम्मा, एउटा मावि, दुईवटा आबी र 3वटा प्रावि छन् जम्मा यो 5 नम्बर वडामा। यी स्कुलहरूमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई ट्र्याक सुट वितरण गर्ने भनेर हामीले केही बजेट राखेका छौँ। हामी त्यस प्रकार उहाँहरूलाई ट्र्याक सुट वितरण गर्नेछौँ। हामीले सानो बजेटको भाँडो भित्रबाट आवश्यकताको महसुस गरी थोरै बजेटहरू राखेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले भरसक राम्रै काम गरिरहेका छौँ जस्तो लाग्छ। तथापि पनि अब जनताहरूले आफूले अपेक्षा गरेको आफ्नो इच्छा आकाङ्क्षा अनुसार उहाँहरूले नपाउनु भएपछि उहाँहरूले असन्तुष्टिहरू जनाइरहनु भएको स्थिति हुन्छ र त्यस्तो असन्तुष्टिहरू चाहिँ कहिल्यै पनि मेटाउन सकिँदो रहेनछ। त्यसप्रकार अब हामीले भरसक सबैलाई काखा पाखा नगराइकन समग्र हिसाबले समग्र 5 नम्बर वडाको समग्र पाटोलाई हेरेर यो टोल त्यो टोल नहेरिकन हामीले आवश्यकताको आधारमा कुनलाई चाहिँ सम्पन्न गर्न सकिन्छ यो आर्थिक वर्षमा, त्यस पछाडि अरू कुन कुनलाई जोड्न सकिन्छ भन्ने हिसाबले कार्यक्रम गर्दै अगाडि बढिरहेका छौँ। सर्वप्रथम त यहाँहरूको यो मिडिया मार्फत नै हाम्रो बजेट एकदमै घटेर आएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसप्रकार वडा वडामा जाने योजनाहरूको लागि बजेट कम छ, हामीलाई थोरैको सिलिङ छ। हाम्रो पौवादुङमा गाउँपालिकाको गौरवका आयोजनाहरू नगरी नहुने आयोजनाहरू सञ्चालनमा छन्। अहिले यो पञ्चकन्या सडक पिचको काम भइरहेको छ, अर्को प्रशासनिक भवन निर्माण भइरहेको छ, फुसका छानोहरूमा गइरहेको छ। त्यसप्रकार ठुल्ठुला बजेटहरू त्यता लाग्ने भएकोले हामीले वडामा धेरै बजेटहरू ल्याउन सकिरहेका छैनौँ। अब सङ्घ र प्रदेश सरकारबाट बजेटको भोल्युम बढेर आएको खण्डमा, बजेट को मात्रा बढेर आएको खण्डमा हामीले धेरै कार्यक्रमहरू गर्नेछौँ र जनताको घर घरमा पुगेर जनताहरूको आवश्यकतालाई मध्यनजर गरेर त्यस प्रकार हामी काम गर्नेछौँ। यो प्रतिबद्धता यहाँहरूमाझ जनाउन चाहन्छु।